नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु फेसबुक म्यासेन्जर युज गर्नुहुन्छ र तपाईले फेसबुक म्यासेन्जरबाट कुनै पनि साथीको म्यासेजहरुलाई डिलिट गर्नुहुन्छ र अब तपाईले डिलिट गरेको त्यो म्यासेजलाई पुनः रिकभर गरेर आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने अब तपाईले आफ्नो डिलिट भएका म्यासेजहरुलाई फेसबुक म्यासेन्जरबाट धेरै आसान तरिकाले पुनः रिकभर गर्न सकिनेछ। आउनुहोस् साथीहरु, आजको यो भिडियोमा तपाईलाई आफ्नो फेसबुक म्यासेन्जरबाट डिलिट भएका म्यासेजहरुलाई कसरी आफ्नो मोबाइल फोनमा पुनः रिकभर गरेर हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् कसरी रिकभर गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो फेसबुक म्यासेन्जरबाट डिलिट भएका कुनै पनि म्यासेजलाई धेरै आसान तरिकाले रिकभर गर्न सक्नुहुनेछ र अब तपाईले आफ्नो फेसबुक म्यासेन्जरबाट डिलिट भएको म्यासेजलाई रिकभर गर्नका लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा दुईटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँनिरबाट तिनी दुई एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। तिनी दुई एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि अब तपाईहरु पुनः आफ्नो मोबाइल फोनको फेसबुक म्यासेन्जरमा आउनुहोस् र अब तपाईले माथि दिएको आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर आफ्नो फेसबुक म्यासेन्जरको यसरी सेटिङ देखाइनेछ र अब तपाईहरु यहाँनिर पुनः सेलेक्ट गर्दै जानुहोस् र तल गइसकेपछि तपाईलाई यहाँनिर एउटा एकाउन्ट सेटिङ भनेर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर एकाउन्ट सेटिङमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर एउटा अर्को इन्टरफेस खोलिनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो फेसबुक म्यासेन्जरबाट डिलिट भएका म्यासेजलाई पुनः रिकभर गर्नका लागि तपाईहरु सेलेक्ट गर्नुहोस् र तल दिएको योर इन्फर्मेसनमा क्लिक गर्नुहोस्। तल देख्न सक्नुहुन्छ एउटा डाउनलोड your information भनेर देख्न डाउनलोड your इन्फर्मेसनमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ र तपाईलाई यहाँनिर सबै यिनी अप्सनहरू सेलेक्ट देख्न सक्नुहुन्छ। तपाईले साइडमा दिएको डिसेलेक्टमा क्लिक गर्नुहोस् र अब तपाईले तल सेलेक्ट गर्दै जानुहोस् र अब तपाईले आफ्नो फेसबुक म्यासेन्जरलाई पुनः रिकभर गर्नका लागि तल दिएको म्यासेन्जरमा क्लिक गर्नुहोस् र अब तपाईले यति गरिसकेपछि तल जानुहोस्। तल आइसकेपछि तपाईलाई एउटा यस्तो अप्सन देखाइनेछ जुन तपाईले कहिलेसम्मको म्यासेजलाई पुनः रिकभर गर्न चाहनुहुन्छ। तपाईले यहाँनिर अल चाहनुहुन्छ कि तपाईले डेट सेलेक्ट गर्न चाहनुहुन्छ, तपाईले यहाँनिर कहिलेसम्मको चाहनुहुन्छ तपाईले यहाँनिर डेट एड गर्नुहोस् र अब तपाईले यहाँनिर कुनै पनि टाइमलाई एड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले पुनः तल आफ्नो फर्मेट सेलेक्ट गर्न सक्नुहुन्छ तपाईले र क्वालिटीमा तपाईले मिडियम साइज नै रहन दिनुहोला र तल दिएको क्रिएट फाइलमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा फाइल यहाँनिर तपाईको पेन्डिङ देखाइनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। 1 नोभेम्बरबाट लिएर तपाईलाई 15 नोभेम्बरसम्मको फाइल यहाँनिर रेडी भइरहेको छ जुन तपाईलाई यस्तो देखाइनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फाइल यहाँनिर रेडी भइसकेको छ र अब तपाईले डाउनलोडको अप्सनमा क्लिक गरेर यो फाइललाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर आफ्नो डिलिट भएका फोटो, भिडियो, म्यासेजहरूलाई धेरै आसान तरिकाले हेर्न सक्नुहुनेछ। अब तपाईले यो फाइललाई डाउनलोड गर्नका लागि डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको डाउनलोडको अप्सनमा क्लिक गरेर यो फाइललाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। अब तपाईले आफ्नो फेसबुक म्यासेन्जरबाट आफूले डिलिट गरेका म्यासेजहरूलाई डाउनलोड गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा यिनी दुई एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। यो दुई एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले तल आउनुहोस् र तपाईलाई यहाँनिर एउटा डाउनलोडको अप्सन पाउनुहुन्छ, तपाईले डाउनलोडमा क्लिक गर्नुहोस्। र अब तपाईले तल जानुहोस् र तल तपाईले हेर्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुकबाट डाउनलोड गरेको फाइल तपाईलाई यहाँनिर एउटा जिप फाइलको रूपमा देखाइनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ फेसबुक सागर छेत्री भनेर तपाईले देख्न सक्नुहुन्छ जुन 100 एमबीको फाइल रहेको छ र तपाईले यो फाइल जिप फाइलमा देखाइनेछ। अब तपाईले यो फाइललाई क्लिक गर्नुहोस्। क्लिक गरिसके तपाईले यहाँनिर ओपनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर यस्तो देखाइनेछ। पुनः मेसेन्जरमा क्लिक गर्नुहोस् र तपाईलाई फेरि पुनः यस्तो देखाइनेछ। अब तपाईले आफूले डिलिट गरेका म्यासेजहरू हेर्नका लागि तपाईले यहाँनिर म्यासेजमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर म्यासेजमा क्लिक गर्न सक्नुहुनेछ र तपाईलाई यदि फोटो भिडियोहरू छ भने तपाईले यहाँनिर देखाइनेछ। र अब तपाईले यहाँनिर म्यासेजमा क्लिक गर्नुहोस्। म्यासेजमा क्लिक गरिसके तपाईले पुनः ओपनको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनबाट डिलिट भएका पुनः पुरै म्यासेजहरू तपाईलाई यहाँनिर यसरी देखाइनेछ। अब तपाईले यो सेटिङको माध्यमबाट आफ्नो मोबाइल फोनबाट डिलिट भएका कुनै पनि म्यासेजहरूलाई धेरै आसान तरिकाले रिकभर गरेर हेर्न सक्नुहुनेछ।